साथीहरू होला जन्मिएको पनि थिएन र अहिले यो 36 वर्षको उमेरमा अहिले जापानमा 4-5 जना साथीहरूमा म पनि पर्छु कि एकदम नेपाली बुढेसकालमा परेको मान्छे पनि म होला। तर तपाईँहरूले हेर्दाखेरि अलिकति यङ नै देखिन्छ। तर मेरो घर चाहिँ मुस्ताङको मार्फा गाउँबाट म जन्मेर मेरो आफ्नो शिक्षाहरू काठमाडौँ, पोखरा काठमाडौँमा शिक्षा लिएर मैले गएर अहिले मेरो तपाईँहरूले सुन्नुभयो भने हा गर्नुहुन्छ र मेरो छोरा 30 वर्षको एउटा छोरा छ, 28 वर्षको एउटा मेरो छोरी छ। छोराले नेपाली पासपोर्ट लिएको छ, नेपाली नागरिकता लिएको छ, जापानमै जन्मेर जापानमै हुर्केर म मेरो छोरीले जापानी पासपोर्ट लिएको छ, ऊ बिएन हो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज संसारको विभिन्न क्षेत्रमा गएर मैले एनआरएनको साथीहरूसँग भेटघाट गर्ने मौका पाएँ, बोल्ने मौका पाएँ, उहाँसँग आफ्नो इच्छाहरूको आफ्नो विचारहरूको आदान प्रदान गर्न पाउने मैले के पाएँ भने एउटै कुरा मैले पाएँ कि सबै नेपालप्रति चिन्तित रहेछ, नेपालको लागि के गर्नुपर्छ भन्ने धारणा चाहिँ सम्पूर्ण नेपालीहरू पाएँ। आज म जापानको मेरो छिमेकीले, म 36 वर्ष म जापानमा बसेको छु, मेरो छिमेकीले मलाई नेपाली नै भन्छ। आज मेरो रगतको थोपा थोपामा एनआरएन एनआरएन भनेर निक्लिरहेको मलाई अनुभव पनि हुन्छ। त्यति मात्रै नभएर आज म तपाईँ कुनै पनि ठाउँमा जाँदाखेरि म सपना पनि एनआरएन नै देखिन्छ। आज बिहान पनि जब उठ्ने बेलामा एनआरएनको मिटिङमा एटेन्ड गरेको देखेको थिएँ। मलाई यो किन एनआरएन हामीले गठन गरेको र यो एनआरएन किन आवश्यक छ भन्ने कुरा चाहिँ संसारमा भएका नेपालीहरूको आफ्नो सिप, कला, यही दुई पैसा कमाएका पैसाहरू र आफ्नो बुद्धि र नेपालमा लगानी गरेर एउटा वातावरण बनाउनु पर्छ भनेर हामीले एनआरएन गठन गरेको। त्यसको लागि म 2003 जुन अधिवेशन सुरु भयो त्यसमा म कोषाध्यक्षको 2 वर्ष मैले काम गरेँ, 2003 to 2005। त्यसपछि मैले 2003 to 2005 मा एसिया पेसिफिकको भाइस प्रेसिडेन्टको काम गरेँ र अहिले 2007बाट 2009 मा म भाइस प्रेसिडेन्टको काम गर्दैछु। र म तपाईँहरूलाई यो के भन्न चाहन्छु भने म किन अध्यक्षको लागि म उठ्दैछु भन्ने कुरा चाहिँ मेरा प्रिय साथीहरू, संसारका सम्पूर्ण साथीहरूले तपाईँको अनुभव तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले एनआरएन प्रति गरेका त्यो देनहरू अवश्य पनि तपाईँले गर्नु सक्छ भन्ने जुन आवाज आयो त्यो आवाजको साथसाथमा मेरो आफ्नो अनुभवहरू, हाम्रो अध्यक्ष उपेन्द्रजीसँग मैले 6 वर्ष जुन काम गर्नु पाउने त्यसले गर्दाखेरि मैले अवश्य पनि मैले यो काम गर्ने एउटा चाहिँ उम्मेदवारको रूपमा चाहिँ मैले घोषणा गरेको थिएँ। र यो उम्मेदवार मैले खालि आफ्नो पोस्टको लागि मात्रै गरेको होइन। म जापानमा 4-5 कम्पनी म ह्यान्डल गर्छु। म जङ्गलमा बसेको एउटा चरा जस्तो हो, कुनै पनि समयमा उडेर म त्यो जङ्गलबाट जहाँ पनि जान सक्छु। तपाईँ नेपालमा आउनु पऱ्यो म नेपालमा जान्छु, अरू देशमा आउनु पऱ्यो मलाई समय पनि छ र म त्यो गर्न सक्छु भने आफ्नो हिक्मत भएर मैले एउटा आफ्नो चाहिँ एनआरएनको एउटा अध्यक्षको उम्मेदवार मैले घोषणा गरेको छु। र घोषणा त गरेँ, तर हिराजन तिमीले के गर्छ भन्ने प्रश्नहरू पनि प्रशस्त निक्ल्यो।
अनि तपाईँ जित्ने आधार
जित्ने आधार मैले भनिहालेँ, मैले थर्ड ग्लोबल कन्फरेन्सको कोअर्डिनेटर मैले गरेँ, बेङ्गलोरको थर्ड रिजनल कन्फरेन्स मैले गरेँ र अहिले जुन एनआरएनको ल सम्बन्धी र जुन यो रजिस्ट्रेसन सम्बन्धी कोअर्डिनेटर म छु, वान भिलेज वान प्रोटोकल, यो अनुभवहरूले गर्दाखेरि मलाई साथीहरूको जुन हिक्मत छ उनीहरूले चाहिँ मलाई चाहिँ जित्छ भन्ने मलाई विश्वास पक्का जित्छ, म त्यसमा विश्वास एक रति हट्दैन म चाहिँ, किनकि म त्यो म एउटा थकालीको छोरा पनि हो, म बोलेको कुरा म पुरा पनि गर्छु भने त मेरो हिक्मतमा छ।
तपाईँको चुनाव जित्नुहुन्छ तपाईँ। मैदानबाट पछि हट्नुहुन्न तपाईँ।
आवश्यक छ साथीहरूले यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पनि हुनेछ भन्ने कुरा मलाई विश्वास पनि छ। तर आज म यहाँ आएर हाम्रा 3जना साथीहरू उम्मेदवार उठ्नुभएका 3जना साथीहरू पनि यहाँ हुनुहुन्छ। तर एउटै मात्र म तपाईँलाई म के विश्वास दिलाउन सक्छु भनेपछि जहिले पनि मान्छेले आफ्नो विचारलाई हामीले जुन किसिमको बिउ रोप्छ त्यो किसिमको मात्रै फल पाउने रहेछ। तपाईँले धान रोपेर मात्रै कहिले पनि नहुने रहेछ। तपाईँले आफ्नो विचारलाई शुद्ध किसिमबाट तपाईँ लिनुभयो भने त्यसको अवश्य पनि विजय हुने रहेछ। त्यसैले यो आजको यो जुन रिपोर्ट क्लबमा जुन तपाईँहरूले एउटा हाम्रो विचारको आदान प्रदान गर्ने, हाम्रो विचारहरू जुन मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र मैले के के गर्छु भन्ने कुराहरू म तपाईँहरूलाई केही प्रश्न पनि म गराउन चाहन्छु। खालि आफ्नो मात्र कुरा गरेर र तपाईँले के गर्ने के पनि भन्ने होइन, एक मिनट अरूलाई 15 मिनट 15 मिनट त्यो भएन, त्यसको चाहिँ एकदमै डेमोक्रेसी वे भएन यो चाहिँ, किनभने म तपाईँलाई म।